मेरो सम्पूर्ण नेपाल दर्शक मित्रको म नमस्कार गर्छु। आज विश्वमा हरेक पुस्तकमा आत्माको उल्लेख भएको छ। रामायण, गीता, भागवत, बाइबल। डाक्टरहरू पनि अपरेसन गर्छ, तो पनि उसमा आत्मा कोही प्राप्त गरिसक्दैन, शरीरकै अपरेसन हुन्छ। यस्तै आत्मतत्व चिज के हो? आत्मा एक विराट तत्व हो। कमिलादेखि हाथीमा आत्मै छ। आत्मा बिना संसारको अस्तित्वै छैन। यी आत्माबाटै संसारमा, संसार पुरो विश्व आत्माबाटै चलेको छ। पर कोही मान्छे नै अहिलेसम्म आत्मालाई चिने छैन। किन आत्मालाई चिने छैन? त्यो आत्मालाई चिन्नेको लागि ध्यान अति आवश्यक चिज छ। आज विश्वमा हरेक व्यक्ति ध्यान गरिरहेको छ। कोही बाइक चलाएछ ध्यान छ, कोही स्कुटी चलाए ध्यान छ, कोही मोबाइल चलाए ध्यान छ, कोही खाना पकाए वो पनि ध्यान छ, कोही विद्यार्थी पढिरहेको वो पनि ध्यान छ, पण आत्माको कोही ध्यानै छैन। त्यसले विश्वमा सबै दुखी किन छ? Total man is coming in body conscious. सबै मान्छे अहिले शरीर भानको अवस्थामा आइसकेको छ, त्यो आत्माको स्थिति बिर्सिसकेको छ, त्यसले सबै मान्छे दुखी छ। सुपर पावर आत्मा हो, विश्वलाई चलाउने आत्मा, उसलाई मान्छे बिर्सेछ। त्यो संसार कसरी चल्छ? शरीर तैँले बिरामी भएको छ। शरीर लेभलमा जति जति हाम्रो चित्त शरीरमा गयो त मान्छे बिरामी भएको छ। त्यो मान्छेलाई आत्मा कहाँ छ? पुस्तकहरूमा पनि उसको धेरै उल्लेख छ, पर आत्मा कहाँ छ कसैले थाहै छैन। त्यो आत्माको म हजुरलाई बताउँछु। आत्मा शरीरमा मन, बुद्धि, चित्त, अहङ्कार, माथिको टप लेभलको चिज आत्मा छ। हाम्रो आत्मा सहस्त्रार बिन्दुमा जहाँ तालु भाग छ वहाँ हाम्रो आत्मा रहेको छ। अनि यो आत्मालाई प्राप्त गर्नको लागि ध्यान तरिका हो। जस्तो यो दुध भरेको भाँडा छ, वो भाँडाको भित्र हात हालेर कोही घिउ निकालिसक्दैन। हो दुधलाई मथ्नु पर्यो, जमाउनु पर्यो, मथ्नु पर्यो, पछि उसको मोय छुट्याउनु पर्यो, उसको नाउनी छुट्याउनु पर्यो, नाउनीलाई पनि तताउनु पर्यो, लास्टमा घिउ प्राप्त हुन्छ। यस्तै यी शरीरलाई हाम्रो ध्यान साधनाबाट तपाउनु पर्यो, उसको भित्रको विकारहरू दूर गर्नु पर्यो। मनहरूमा धेरै धेरै फोहोर छ, बुद्धिहरूमा धेरै धेरै फोहोर छ। आज विश्व मन अनि बुद्धिमै अट्केको छ। मन अनि बुद्धि माथेको आत्मतत्व चिज हो। यो मन अनि बुद्धिको टाढा राखेर ध्यानमा बस्नु पर्यो। यो ध्यान, समर्पण ध्यान एक यस्तो विधि छ जोबाट आत्मतत्व प्राप्त हुन्छ। यो आत्मतत्व प्राप्त गर्नको लागि समर्पण ध्यान सहज सरल ध्यान पद्धति हो। यो ध्यानके माध्यमबाट हरेक व्यक्ति आत्मालाई प्राप्त गर्छ। आत्मापछि हाम्रो भित्रको ओरा डेभलप हुन्छ। यो ओरा डेभलप भएपछि हाम्रो संसारमा सजिलो जीवन हुन्छ। कोहीको 10 फिटको ओरा हुन्छ, कोहीको 20 फिटको ओरा हुन्छ, 30 फिट। पण जहाँसम्म आत्मा छ त्यो ओरा छ। आत्माको मुख्य आधार चित्त हो। अहिले हाम्रो सबैको चित्त दूषित भएको छ, त्यसले आत्माको अनुभूति हुँदैन। आज विश्व बिरामी छ, दूषित छ, बिरामीबाट ग्रसित छ, विकारोमा भरपुर छ। यो विकारो त हाम्रो बिरामीको घर हो। त्यो विकारलाई दूर कसरी गर्ने? यो विकारलाई दूर गर्नेको आधार समर्पण ध्यान हो। समर्पण ध्यान एकदम सहज सरल ध्यान पद्धति हो। यस सहज समर्पण ध्यानबाटै आत्माको उन्नति प्राप्त हुन्छ। यस समर्पण ध्यानको आधार सद्गुरु हो। जस्तो प्रकृतिमा हाम्रो फ्री अफ चार्जमा अक्सिजन दिइराखेको छ, सूर्यप्रकाश दिइराखेको छ, हावा दिइराखेको छ, पूर्णिमाको प्रकाश दिइराखेको छ, उसको कहिल्यै चार्ज आएछ। यस्तै समर्पण ध्यान निःशुल्क ध्यान हो, वो आत्माको ध्यान हो। किन आत्माको ध्यान भएर वो निःशुल्क हो, उसको कोही फिस छैन। वो फिस छैन त हाम्रो अब ध्यान साधनाबाटै शरीरबाटै माथि पुग्नु पर्यो, मन लेभलबाटै माथि पुग्नु पर्यो, चित्त लेभलबाट माथि पुग्नु पर्यो। अनि चित्त लेभलबाट माथि पुगेपछि हाम्रो आत्माको साम्राज्य सुरु हुन्छ। जहिले आत्माको साम्राज्य सुरु हुन्छ त्यसले हाम्रो जीवनमा सुख, शान्ति, प्रेम, पवित्रता, आनन्दको अनुभूति हुन्छ। जहाँसम्म हाम्रो शरीरमा बडी कन्सियस छ वहाँसम्म हाम्रो जीवनमा दुःख, अशान्ति, अपवित्रता अनि हरेक प्रकारको कलह कलेश हुन्छ। जहिले आत्मा ध्यानबाट आत्माको विकास गरेपछि हाम्रो जीवनमा आनन्द प्राप्त हुन्छ। जस्तो कि एक हिलोको भित्र कमल हुन्छ, वो हिलोको शक्ति लिएर आफैलाई कति सुन्दर बनाउँछ अनि आफैलाई हिलोमा त जरा आफैको हिलोमा छ पण आफैलाई सुन्दर बनाउँछ। यस्तै यस संसार रूपी हिलोमा बसेर हाम्रो आत्मारूपी कमललाई खिलाउने हो अनि हाम्रो जीवनमा सुख, शान्ति, प्रेम, पवित्रता लाउने हो। ओम नमः शिवाय। शान्ति शान्ति शान्ति।